मनमा आएको हो भने गाइस, म चाहिँ धेरै जसो मुकबाङ भिडियोहरू नै हेर्छु। कसको हेर्छु भने गुरुङ इटिङ च्यानल भन्ने उहाँ दिदीको हेर्छु, एकदमै मनपर्छ उहाँको। अनि मिकिसा, उहाँको पनि एकदमै हेर्छु। मैले नछुट्टा हेर्ने भनेको चाहिँ मिकिसा र गुरुङ दिदी। हेलो, नमस्ते सेवा, welcome and welcome to my YouTube channel. It's me Nisha Rai. अनि आज चाहिँ म एक्लै छु। आज चाहिँ म पुरा भेजमा छु आज चाहिँ। अनि यो राइस भइगयो, यो काँक्रो, अनि यो खोर्सानी, अनि गाजर, अनि प्याज, अनि के भन्छ यिनीहरू सबै सलादमा छन्। अनि यहाँ छ तारेको आलु, अनि यहाँ छ तारेको भेन्डी, अनि म चाहिँ भेन्टा भन्छौँ हामी चाहिँ, कसैले के के भन्छन्, जे भए नि त्यही हो। अनि यहाँ छ दाल, अनि त्यही हो। आज चाहिँ म एक्लै मुकबाङ गर्न गइरहेको छु गाइस, होइन। अनि आज चाहिँ म पहिला चाहिँ अन्त्यमा भन्छु, आज चाहिँ म सुरुमै भन्छु। सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि जो जो नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन, उहाँहरूले चाहिँ पुटुटुटु सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त भन्दै आज चाहिँ म सुरु गर्छु। ल सुरु गरेँ गाइज, म राइसबाटै सुरु गर्छु। फर्स्ट बाइट हजुरहरूलाई। सरी, आज पिउनको लागि मसँग सधैँ चाहिँ पानी रहेको छ। बोल्दा बोल्दै के बिर्सिन्छु के बिर्सिन्छु गाइज, माइन्ड चाहिँ नगरिदिनु होला। तारोको भेन्डा। मिठो छ। मैले भेन्डा चाहिँ फर्स्ट टाइम ट्राई गरेको, अनि युट्युबबाटै हेरेर यसको रेसिपी हेरेर पनि बनाएको, एकदमै मिठो भएछ। अनि म चाहिँ यो मुकबाङ भिडियो कसरी बनाउनु त्यो मनमा आएको हो भने गाइज, म चाहिँ धेरै जसो मुकबाङ भिडियोहरू नै हेर्छु। कसको हेर्छु भने गुरुङ इटिङ च्यानल भन्ने उहाँ दिदीको हेर्छु, एकदमै मनपर्छ उहाँको। अनि मिकिसा, उहाँको पनि एकदमै हेर्छु। मैले नछुट्टा हेर्ने भनेको चाहिँ मिकिसा र गुरुङनी दिदीको। अनि अर्को के छ, हिमालयन फुडी कि के भन्ने छ हो, उहाँको हेर्छु, एकदमै एकदमै इन्जोय गर्छु क्या म। अनि उहाँहरूबाटै म चाहिँ इम्प्रेस भएको हो एकदमै मुकबाङ भिडियोको चाहिँ। अरू अरू धेरै हुनुहुन्छ भ्लगरहरू त मलाई धेरै मनपर्छ, मुकबाङको चाहिँ मुख्य उहाँहरू मजाले गर्नुहुन्छ क्या। मलाई पनि धेरै माया गरिदिनु होला गाइज। म नि सुरुवात गरेको छु। धेरै जसो चाहिँ मेरो मुकबाङकै भिडियो आउनेछ, ट्राभलिङ भ्लगहरू चाहिँ कहिलेकाहीँ आउनेछ है। मिठो।
यो भेन्डी चाहिँ म यसरी फर्स्ट टाइम बनाएर खाएको, तर एकदमै मिठो भएको छ। मैले चाहिँ यो भेन्डा धेरै खाएको चाहिँ गुरुङनी दिदीले एकदमै मिठो गरी खानुहुन्छ। म नि ट्राई गरेको, साँच्ची नै मिठो हुँदो रहेछ गाइस। आज टिस्यु नै राख्नु भुलेछु क्या गाइस। अझ कस्तो झरिलो परेन रहेछ कागती पनि। गाँजा चाहिँ अलिक साह्रो।
चबाएको चबाइ भयो। सिद्धाइसकेँ मैले चाहिँ सबै, भेन्टा चाहिँ बाँकी रह्यो, ठिकै छ। आज ओभरै भयो मलाई, म धेरै नखाने मान्छे धेरै खाएँ जस्तो फिल भइरहेछ। धेरै खानै नसकिने के गाइज, म चाहिँ सक्दिनँ, त्यही पनि कोसिस गर्दैछु भन्दै आजको भिडियो चाहिँ यति नै गाइज। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला गाइज भन्दै आजको भिडियो यति नै गाइज। फेरि अर्को भिडियोमा भेटौँला। बाई।